नमस्ते सम्पूर्णमा सबैको जय होस्। म वीरेन्द्र चौधरी, आयुर्वेदिक वैद्य, ट्रेनर एन्ड मोटिभेटर। आज म यहाँहरूको समक्षमा आयुर्वेद के हो त्यसको जानकारी दिनको लागि गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला र मेरो च्यानल वीरेन्द्र चौधरी आयुर्वेदिक वैद्य एन्ड ट्रेनरलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गर्नको लागि नभुलिदिनु होला। आज म आयुर्वेदको बारेमा भन्न गइरहेको छु। आयुर्वेद संस्कृत शब्दबाट लिएको हो, जुन आयुर्वेदको मूल दुईटा धातु आयु प्लस वेद, आयु प्लस वेद मिलेर आयुर्वेद बनेको छ। आयुको मतलब लाइफ, जीवन, र वेदको मतलब विज्ञान। अतः आयुर्वेदको अर्थ जीवनको विज्ञान भनेर हामी भन्न सक्छौँ। यो सृष्टिको निर्माणकर्ता ब्रह्माजीले आयुर्वेदलाई सम्झेको पाइन्छ। सम्झनुको मतलब सम्झना त त्यो चिजको गरिन्छ जुन चिजको अस्तित्व पहिलेदेखि नै हुन्छ। अतः यो मान्यमा आयुर्वेद प्राचीन कालदेखि नै आयुर्वेदको जन्म भएको इतिहास भएको हामी भन्न सक्छौँ। ब्रह्माजी पछि आयुर्वेद दक्ष प्रजापति, अश्विनी कुमार र तत्पश्चात सम्पूर्ण देवी देवताहरूको राजा इन्द्र निर पुग्यो र जब पृथ्वीमा
What is truth? What is untruth?
रोगहरू देखा पर्न थाल्यो,
It is not in the words that you speak.
तत्पश्चात
It is in the way you hold life within you.
आयुर्वेदलाई
It is in the way you are.
पनि ल्याउनुपर्छ भन्ने सन्दर्भमा ऋषि मुनिहरूले आफ्नो ध्यान र तपस्याको मार्फतले आयुर्वेदलाई ल्याइएको पाइन्छ।
Whether you are a crawling worm or a big human being, when sun comes up in the morning, it lights up everybody. Whoever opens his eyes, for him there is light to see. So the essential nature of life is all inclusive.
आयुर्वेदलाई आचार्यहरूले
This is the truth. If you sit here like that, absolutely all inclusive, you are in touch with truth.
चार वेद जुन आयुर्वेद, Rigveda, Samaveda र अथर्ववेद छ, त्यसमध्ये अथर्ववेदबाट
If you're in touch with truth, there can be no suffering in you. It's as simple as that.
लिएको मान्यता छ। तर कतिपय आचार्यहरूले आयुर्वेदलाई पञ्चम वेदको रूपमा पनि लिएको कतै कतै व्याख्या पाइन्छ। आयुर्वेदको मूल लक्ष्य भनेको संस्कृतमा यसको भनाइ छ, स्वस्थ च स्वस्थ रक्षणम आतुरश्च विकार प्रशमनम। अर्थात् जो व्यक्ति स्वस्थ छ उसलाई पनि आयुर्वेद चाहिएको छ र जसले स्वस्थ छ ऊ व्यक्ति यदि आयुर्वेदको सेवन गर्यो भने जीवनभरिको लागि ऊ स्वस्थ बन्न सक्छ र जो रोगी छ उसले पनि आयुर्वेदलाई अपनायो भने रोग मुक्त हुन्छ र जीवनभरि खुसीसँग बाँच्न सक्छ। तर हामी त कस्तो भइदियो भने हामी आयुर्वेदलाई तब खोज्छौँ जब हामी हरेक पेथीलाई अपनाइसकेका हुन्छौँ र कहीँबाट यदि हाम्रो रिजल्ट आइदिएन भने मर्ता क्या नहीं कर्ता भने चाहिँ त्यसपछि हामी आयुर्वेदको शरणमा आउँछौँ र भन्छौँ पनि कि आयुर्वेद पद्धति भनेको धेरै स्लो छ, बिस्तारै काम गर्छ। जब तपाईँ अन्य पद्धतिबाट आफ्नो शरीरलाई रेसिस्ट गराइसक्नुहुन्छ त्यो दबाईहरूबाट, अनि तपाईँ तुरुन्तै जुन त्यसको उपचार खोज्नुहुन्छ त्यो हुँदैन। पहिला आयुर्वेदमा आउनु पर्यो, अनि आयुर्वेदले काम गरेन भने बल्ल अरूको शरणमा जानु पर्यो, अरू पद्धतिमा जानु पर्यो। र त्यो जब तपाईँ सुरुमा आयुर्वेदमा आउनुहुन्छ, योभन्दा फास्ट कुनै सिस्टम हुँदैन। अत आयुर्वेदको सन्दर्भमा आचार्य सुश्रुतले पनि भन्नुभएको छ कि आयु यस्मिन् विद्यते, आयु यस्मिन् विद्यते आनन्द आयु विन्दति इति आयुर्वेद। अर्थात् आयुर्वेद भनेको लामो आयु गर्ने एउटा पद्धति हो, जसले आयुर्वेदले अपनाउँछ उसको जीवन लामो हुन जान्छ। जसले अर्को अर्थमा भन्न सकिन्छ, आयुर्वेदले मान्छेको जीवनलाई रक्षा गर्छ। आयुर्वेदको सन्दर्भमा भनिएको छ, आयुर्वेदको हिसाबले मानव जीवन पाँचवटा तत्त्वहरू मिलेर बनेको छ, जसलाई हामी पञ्चतत्व भन्छौँ। हामी पञ्चतत्वबाट निर्माण भएका छौँ। पञ्चतत्वमा पृथ्वी, अर्थ भनिन्छ, त्यसपछि वाटर पानी, फायर आगो, एयर हावा र इथर आकाश। यी पाँचवटा तत्त्व मिलेर हाम्रो मानव शरीरको निर्माण भएको छ। र यिनै पाँच तत्त्वको सम्मिश्रणबाट हाम्रो शरीरमा दुई किसिमको इनर्जी, एउटा शारीरिक इनर्जी र एउटा मानसिक इनर्जीको निर्माण हुन्छ। र त्यो शारीरिक इनर्जीमा, शारीरिक इनर्जी अन्तर्गत तीनवटा आउँछ, जसलाई हामी वात, पित्त र कफ भन्छौँ। शारीरिक इनर्जीमा यही तीनवटाको असन्तुलन भइदियो भने हामी रोगी हुन्छौँ र त्यही तीनवटा चिजको सन्तुलन बन्न सक्यो भने हामी स्वस्थ रहन्छौँ। यो त थियो शारीरिक केसमा। र यही पाँच तत्त्वको सम्मिश्रणबाट तीनवटा मेन्टल इनर्जीको पनि त्यहाँ रचना हुन्छ, जसलाई हामी सत्व, रजो र तमस भनेर भन्छौँ। त यी मैले थोरै आयुर्वेदको सन्दर्भमा थोरै जानकारी गराएँ। अर्को भिडियोमा म योभन्दा अगाडि वात, पित्त, कफ या रजस तमसको जुन कुरा छ त्यसको बारेमा विस्तृत रूपमा प्रस्तुत हुने नै छौँ। आजको लागि यति नै।